गलत पासवर्डले, रङ पासवर्डले हामीसँग भएको यो सानो मोबाइल त ओपन हुँदैन। अब एकैछिन विचार गरौँ त, गलत कर्महरूबाट हामीलाई कसरी स्वर्गको ढोका खुल्न सक्छ? जसरी गलत पासवर्ड टाइप गर्दा यो सानो मोबाइल त ओपन हुँदैन भने गलत कर्महरूबाट, गलत कामहरूबाट कसरी हामीलाई स्वर्गको ढोका खुल्न सक्छ? निकै सोचनीय विषय बनेको छ साथीहरू। नमस्कार, म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। आज हामी यहाँहरूलाई एउटा निकै पुरानो मर्मस्पर्शी कथा सुनाउन गइरहेका छौँ। जति बेला नेपालमा 2200-2400 राज्यहरू थिए, त्यति बेलाको पुरानो कथा हामी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। भक्तपुरका एकजना राजा सम्राट निकै दिनदेखि शोकमा थिए, चिन्तामा परेका थिए। उनलाई यस्तो लागिरहेको थियो कि आफ्नो यो सम्पूर्ण राज्यमा नराम्रा मानिसहरूको सङ्ख्या, भ्रष्टाचार गर्ने मानिसहरूको सङ्ख्या, नराम्रो सोच राख्ने मानिसहरूको सङ्ख्या, नेगेटिभिटी माइन्डसेट भएका मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको महसुस उनलाई भएको थियो। र उनलाई मनमा नै यो पनि चिन्ता थियो कि यो मेरो राज्यमा यस्तो नराम्रो सोच राख्ने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अब यो बिस्तारै यो कुरा मेरो मन्त्रीमण्डलसम्म पनि आइपुगेको छ। मेरो मन्त्रीमण्डलमा पनि त्यही समाजबाट प्रतिनिधित्व गरेर मन्त्रीहरू भएका छन्, उनीहरूमा पनि त्यही किसिमको नेगेटिभिटी माइन्डसेट छ, नकारात्मक सोच उनीहरूमा पनि छ। सधैँ भ्रष्टाचार गर्नमा लिप्त हुन्छन्, कहिलेकाहीँ अलिकति पनि आँखा छलेर भए पनि भ्रष्टाचार गर्नेमा व्यस्त छन्। अनि यो कारणले गर्दा न प्रजाको भलो हुन सकिरहेको छ, न यो राष्ट्रको भलो हुन सकिरहेको छ। त यी विभिन्न कुराहरूले गर्दा उनी निकै सोचमग्न थिए, निकै चिन्तामा थिए। त्यस्तो सोच आइसकेपछि ती भक्तपुरका राजाको मनमा एक दिन एउटा यस्तो विचार आयो, अब म यदि यसरी नै चुप भएर बस्ने हो भने यो नराम्रो सोच राख्ने मानिसहरूको सङ्ख्या, यो भ्रष्टाचार गर्ने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन राज्यमा बढ्दै जानेछ अनि यो राज्य चाहिँ बस्न लायक ठाउँ हुने छैन एक दिन। त्यसैले अब मैले केही न केही त अवश्य पनि गर्नुपर्छ यी सबै कुराहरूलाई रोक्नको लागि भन्ने मनसाय लिएर उनले त्यसको सुरुवात आफ्नो मन्त्रीमण्डलबाटै गर्ने निर्णय गरे। किनकि मन्त्रीहरू पनि त्यही समाजका प्रतिनिधि पात्र हुन् र जस्तो समाजको चरित्र हुन्छ ती मन्त्रीहरूको चरित्र पनि वास्तवमा त्यस्तै हुन्छ, किनकि त्यही समाजबाट आएका हुन्। त्यस्तो विचार उनको मनमा आएपछि उनले आफ्ना मन्त्रीहरूको परीक्षा लिने निर्णय गरे र आफ्ना मन्त्रीहरूलाई बोलाएर उनले सबैसँग भने, हे मन्त्रीहरू हो, म निकै चिन्तित छु केही दिनदेखि कि हाम्रो समाजमा, हाम्रो यो राज्यमा नराम्रो सोच राख्ने मानिसहरूको सङ्ख्या, स्पेसली भ्रष्टाचार गर्ने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अब यस्तो पनि दिन नआउला भन्न सकिन्न कि हाम्रो यो राज्यभरि नै नराम्रो सोच भएका मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढ्नेछ अनि हामीले न प्रजाको भलो गर्न सक्नेछौँ, न देशलाई समृद्धिको मार्गमा अगाडि बढाउन सक्नेछौँ। त्यस्तो खालको भयावह स्थिति आउन सक्ने एउटा डर, एउटा त्रास मैले देखिरहेको छु। त्यसैले म यसको रोकथामका लागि केही इक्जामहरू लिन चाहन्छु र त्यसको सुरुवात म आफ्नो मन्त्रीमण्डलबाट नै गर्न चाहन्छु। त्यसैले अबको ठिक 10 दिनपछि म यहाँहरूमध्ये यो हाम्रो क्याबिनेटका सबै मन्त्रीहरूमध्ये 3 जना मन्त्रीहरूको चाहिँ म परीक्षा लिनेछु र त्यो परीक्षाको रिजल्ट कस्तो आउँछ त्यसपछि म तय गर्नेछु कि आगामी कार्यक्रमहरू के के हुनेछन्। त्यस्तो कुरा सुनिसकेपछि मन्त्रीहरू पनि मुखामुख गरे। राजाले यस्तो के निर्देशन दिनुभयो? आफूले आफूलाई निहाल्न थाले, आफूले आफूलाई मनमा नै सोच्न थाले, अब के विपत्ति आइपर्ने हो, हामी त वास्तवमा भ्रष्टाचारमा लिप्त भए जस्तो लाग्दैन, तर हाम्रो राजालाई, सम्राटलाई चाहिँ यस्तो लागिरहेको छ भन्दै ती मन्त्रीहरू निकै सोचमग्न भए। त यसरी क्रमशः दिनहरू बित्दै गए र ठिक 10 दिनपछि राजाले फेरि तिनै मन्त्रीहरूलाई, ती सबै मन्त्रीहरूलाई आफ्नो राजदरबारमा बोलाएर भने, ल आज मैले अगाडि नै घोषणा गरे बमोजिम आज 10 दिन भयो र मैले 3जना मन्त्रीहरूको नाम चाहिँ सर्ट लिस्टेड गरिसकेको छु अलरेडी। ती नामहरू म चाहिँ अब यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेको छु र आज नै, अहिले नै म इक्जाम लिनेवाला छु, म टेस्ट परीक्षा लिनेवाला छु। त्यसपछि राजाले, ती भक्तपुरका राजाले ती 3जना मन्त्रीहरूको नाम घोषणा गर्नुभयो र त्यसपछि उहाँहरूलाई, ती 3जना मन्त्रीहरूलाई निर्देशन दिँदै भन्नुभयो, हे मन्त्रीहरू हो, म एउटा सिम्पल इक्जाम लिन्छु तपाईँहरूको, तपाईँहरू नडराउनुहोस्, ढुक्क हुनुहोस्, त्यस्तो केही ठुलो गाह्रो अप्ठ्यारो इक्जाम छैन, एकदमै सामान्य इक्जाम छ। यो हाम्रो राजदरबारको केही अगाडि एउटा सुन्दर बगैँचा छ, जुन बगैँचामा धेरै फलफुलहरू फुलेका छन्। म तपाईँहरू 3जना मन्त्रीहरूलाई 3वटा बोरा दिन्छु, एक एकवटा एकजनालाई। त्यो बोरामा तपाईँहरू एकदमै सुन्दर राम्रा फलहरू टिपेर लिएर आउनुहोस्, यही तपाईँको इक्जाम हुनेछ। अनि मन्त्रीहरू पनि छक्क परे, राजाले के यस्तो आदेश दिनुभयो, हामी मन्त्री जस्ता मान्छेलाई बगैँचामा गएर राम्रा राम्रा फलहरू टिपेर लिएर आउनुहोस् भन्नुहुन्छ, त्यो पनि बोरा बोरामा भरेर। अब राजाले निर्देशन दिनै सक्नुभयो, के नै गर्न सकिन्छ भन्दै ती तिनैजना मन्त्रीहरू एउटा एउटा बोरा समातेर त्यो राजदरबारको अगाडि भएको बगैँचातर्फ लागे। र पहिलो मन्त्रीको मनमा चाहिँ विचार आयो, राजाले अहिलेसम्म यस्तो इक्जामै लिनुभएको थिएन, यस्तो परीक्षा नै लिनुभएको थिएन, ठिकै छ कि सोच विचार गरेर नै लिन खोज्नु भएको होला। म राम्रा फलहरू टिपेर ल्याउनु भन्नुभएको छ बोरा भरेर, ठिकै छ, म राम्रा राम्रा नै फलहरू चाहिँ टिपेर यो बोरा भर्छु भन्ने विचार मनमा लिएर उनले त्यो बगैँचामा राम्रा राम्रा फलहरू टिप्दै त्यो बोरामा राख्दै गरे। तर राम्रा फलहरू अलिक कम थिए, किनकि फलहरू प्राय कुहिएर झरिसकेका थिए। उनले त्यो बोरा त भर्न सकेनन्, तर बोरा आधी भए पनि निकै राम्रा राम्रा फलहरू टिपे। अनि दोस्रो मन्त्रीले चाहिँ यो राजाले के चाहिँ यस्तो गराउनु भएको होला, किन हामीलाई चाहिँ यस्तो निर्देशन दिनुभएको होला, हामी मन्त्री जस्तो मान्छेलाई जब बगैँचामा गएर फलफुल पो टिप्न भन्नुहुन्छ। अब राजाले बोरा खोलेर सबै फलफुल कस्ता छन्, राम्रा छन् कि नराम्रा छन् भनेर त पक्कै हेर्नुहुन्न, उहाँले त्यसो बोरा भरिएको छ कि छैन मात्रै भनेर हेर्नुहुन्छ होला। यो दुःख कसले गरिरहन्छ, म चाहिँ सबै फलफुलहरू एकै ठाउँमा राखिदिन्छु, यत्रो फलफुलहरू भुइँमा छरपष्ट छ, यो कुहिएका फलफुलहरू, त्यसलाई चाहिँ बोराको पिँधमा राख्छु अनि माथिबाट चाहिँ यसो अलिअलि राम्रो फलफुलहरू राखिदिन्छु, यदि खोलेरै हेरिहाल्नु भयो भने पनि माथिबाट त राम्रै देखिन्छ क्यार भनेर उनले तल चाहिँ कुहिएका फलफुलहरू राखे अनि माथि माथि चाहिँ राम्रा फलहरू राखेर त्यो बोरालाई भरे। अनि त्यसपछि चाहिँ तेस्रो मन्त्रीले चाहिँ उनी अलि दुईजना मन्त्रीहरूभन्दा, ती अघिका दुईजना मन्त्रीहरूभन्दा अझ बेसी कामचोर थिए, अझ बढी अल्छी थिए। अनि उनले मनमा नै विचार गरे, राजा जस्तो मान्छे राजदरबारमा बस्नुहुन्छ, अब यो बोरा खोलेर के छ भित्र कहाँ हेर्नुहुन्छ होला र उहाँले त यसो बोरा बाहिरबाट हेर्नुहुन्छ, भरि छ भनेपछि ए ल राम्रै ल्याएछ क्यार भन्ने पक्कै पनि गर्नुहुन्छ। त्यही भएर कसले दुःख गरेर यो रुखमा चढेर फलफुल टिप्ने, यत्रो घाँसपातहरू रहेछ, यो घाँसपातलाई नै उठाएर बोरा भर्छु, माथिबाट राम्रोसँग बाँधिदिन्छु अनि अगाडि लगेर राखिदिन्छु, राजाले बाहिरबाट हेरेपछि भरिएकै छ के अरे बोरा जस्तो लाग्छ, काम त भइहाल्छ भनेर उनले तिनै घाँसपातहरूलाई बटुलेर बोरालाई भरे र तिनैजना ती मन्त्रीहरू राजाको अगाडि पुगे। अनि त्यसपछि राजाले तिनैजना मन्त्रीहरूलाई देखिसकेपछि निर्देशन दिनुभयो, हे मन्त्रीहरू हो, काम पुरा भयो तपाईँहरूको, सबैले बोरा बोरा भरेर ल्याउनु भएको छ नि, राम्रोसँग राम्रै फलफुलहरू ल्याउनु भएको छ नि भनेर सोधिसकेपछि सबैले टाउको हल्लाए। यसको मतलब सबैले राम्रै फलफुलहरू ल्याउनु भएको होला भन्ने राजालाई लाग्यो। अनि राजाले पनि निर्देशन दिँदै भन्नुभयो, हे बाँकी मन्त्रीहरू, अब यी तीनजना मन्त्रीहरूलाई चाहिँ 10 दिनको लागि उहाँहरूको आफ्नो कोठामा चाहिँ, उहाँहरूको आफ्नो मन्त्रालयको कोठामा चाहिँ बन्द गरेर राखिदिनुहोस्, बाहिरबाट ताला लगाइदिनुहोस्, उहाँहरूलाई बाँकी थप खानेकुरा चाहिँ नदिनुहोस्, किनकि उहाँहरूले राम्रा राम्रा फलफुलहरू टिपेर बोरामा भरेर ल्याउनु भएको छ, मलाई त्यस्तै लागिरहेको छ, किनकि मैले हेरेको छैन, मैले राम्रा फलफुलहरू मात्रै टिपेर ल्याउने निर्देशन दिएको थिएँ, पक्कै पनि राम्रै फलफुलहरू ल्याएर बोरा भरेर ल्याउनु भएको छ होला। उहाँहरूलाई 10 दिनको लागि आफ्नो मन्त्रालयको कोठामा चाहिँ बन्द गरेर राखिदिनुहोस्, र उहाँले यही खाएर, त्यही आफूले टिपेको राम्रा फलफुलहरू खाएर नै आफ्नो ज्यानलाई जोगाउनुहुन्छ 10 दिनसम्म। अनि त्यसपछि हामी भन्नेछौँ कि रिजल्ट कस्तो आयो। अनि यस्तो कुरा सुनिसकेपछि ती तीनजना मन्त्रीहरू चाहिँ निकै आश्चर्यचकित भएर एकले अर्कालाई मुखामुख गर्दै हेर्दै अक्क न बक्क भए र पहिलो मन्त्रीको मनमा विचार आयो, ठिकै छ, राजाले राम्रो राम्रो फलफुलहरू टिपेर ल्याउने भनेर उर्दी जारी गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, हामीलाई त्यही कुराले निर्देशन दिनुभएको थियो। मैले राम्रा राम्रै फलफुल टिपेर ल्याएको छु, वास्तवमा मैले उहाँको लागि भनेर निकै राम्रा राम्रा छानेर ल्याएको थिएँ। अब 10 दिनसम्म आफ्नै मन्त्रालयको कोठामा थुनिएर बस्नुपर्ने भएपछि ठिकै छ, म त बाँच्न सकिहाल्छु नि, यति राम्रा फलफुल छन्, यहीँ खान्छु, बाँचिहाल्छु। यस्तो खालको विचार उनको मनमा आयो। अनि त्यस दोस्रो मन्त्रीको मनमा चाहिँ निकै भुइँचालो गइसकेको थियो, किनकि उनले सबै सडेका फलफुलहरू राखेका थिए त्यो बोराको पिँधमा, माथि मात्रै अलिकति राम्रा फलफुल राखेका थिए। अनि उनले ती दोस्रो मन्त्रीले चाहिँ राजालाई प्रणाम गर्दै, हे राजन, के यस्तो दुःख तकलिफ दिन खोजिरहनु भएको? मैले त यो बोरामा अल्छी मानेर पुरै राम्रो फलफुलहरू राखेको छैन, मैले त पिँधमा पुरै सडे गलेको राखेको छु, माथिबाट केही दुई चारवटा मात्रै राम्रो देखिने राखेको छु। अब 10 दिनसम्म मलाई थुनेर राख्नुभयो भने त म त भोकै मर्छु भनेर यस्तो सजाय नदिनुको लागि उनले बिन्ती भाव गरे। अनि तेस्रो मन्त्रीको हालत भने त्योभन्दा निकै कमजोर भइसकेको थियो। उनी थुरथुर काम्दै थिए र राजालाई निवेदन गर्दै थिए, हे सम्राट, हजुरले यो के गर्नु खोज्नु भएको? अघि बाँकी दुईजना मन्त्रीहरू त एटलिस्ट केही न केही फलफुल टिप्नु भएको छ, मैले त एउटा पनि फलफुल टिपेको छैन। यो मेरो बोरामा त सबै घाँसपातैले भरेर ल्याएको छु, मैले सबै घाँसपातले भरेर माथिबाट बाँधेर ल्याएको छु। मलाई त्यस्तो लाग्यो तपाईँले हेर्नु हुँदैन पक्कै पनि, अब भरि बोरा देखिन्छ भनिहाल्छ भनेर घाँसपातले भरेर ल्याएको छु बोरा। यदि मलाई 10 दिनसम्म मेरो मन्त्रालयको कोठामा यदि मलाई थुनेर राख्नुभयो भने म त भोकै मर्नेछु, यस्तो नगर्नुहोस् राजन भन्दै बिन्ती भाव गर्न थाले। त्यसपछि राजाले पनि ती सबैलाई सम्बोधन गर्दै भन्नुभयो, हे मन्त्रीहरू हो, म त के राजा, हामी सबैको राजा त माथि हुनुहुन्छ परम परमेश्वर भगवान। अब तपाईँहरू आफै भन्नुहोस्, 10 दिनको लागि त 10 दिनको लागि त तपाईँहरूलाई आफ्नो मन्त्रालयको कोठामा बन्द गरेर राख्छु, अनि आफ्नो कर्म अनुसार जुन कर्म तपाईँहरूले गर्नुभएको थियो, मैले त तपाईँलाई राम्रा राम्रा फलफुलहरू टिपेर ल्याउनुहोस् भनेर निर्देशन दिएको थिएँ। जसरी यो पृथ्वीमा हामी सबै मनुष्यहरू आउँछौँ, भगवान्ले हामी सबैलाई राम्रो राम्रो कर्म गर, सबैको भलो गर, यो माया बाँड, यो प्रेम बाँड, यो करुणा बाँड, अनि सत्कर्म गर भनेर हामीलाई यो धरतीमा पठाउनु भएको थियो। तर हामी कर्महरू भने यस्तो गरिरहेका छौँ जुन आज यो परीक्षाबाट देखिएको छ। एकजना मन्त्रीले चाहिँ राम्रा फलफुल ल्याएका छन्, उनी चाहिँ अवश्य पनि उनलाई राम्रो हुनेछ, उनी बाँच्नेछन्, किनकि उनी 10 दिनसम्म बन्द कोठामा बसे पनि तिनी फलफुल खाएर बाँच्न सक्नेछन्, उनले राम्रो कर्म गरेका छन्। अब उनको कथम कदाचित यदि उनको देवासान भयो, उनको मृत्यु भयो भने पनि उनी स्वर्गलोकमा राम्रो कर्म गरेका कारणले उनी राम्रै ठाउँमा जानेछन्। र दोस्रो मन्त्रीले चाहिँ अल्छी गरेर त्यो बोराको पिँधमा चाहिँ सडे गलेका कुहिएका फलफुलहरू भर्नुभएको छ, माथि चाहिँ देखिने ठाउँमा चाहिँ राम्रा फलफुल राख्नु भएको छ। अब उहाँले पनि यस्तो कर्म गर्नुभएको छ, यही कर्म अनुसार उहाँले पनि फल प्राप्त गर्नुपर्नेछ माथि गएपछि। अनि तपाईँले चाहिँ महाशय यी दुईजना मन्त्रीले जस्तो पनि नगरिकन सबै घाँसपातै भरेर ल्याउनु भएको छ। अब तपाईँले जस्तो कर्म गर्नुभयो वास्तवमा तपाईँ कर्म अनुसारको फल तपाईँलाई पनि प्राप्त हुनेछ। त्यसैले ये मन्त्रीहरू हो, म यो इक्जामबाट, यो परीक्षाबाट यहाँहरू लगायत हाम्रा समस्त देशवासीहरूलाई यही सन्देश दिन चाहन्थे कि हामी यो धरतीमा केही निश्चित कामका लागि भगवान्ले हामीलाई सत्कर्म गर्नको लागि पठाउनु भएको छ। हामी सत्कर्म गर्नको लागि आएका छौँ। तर हाम्रो अवस्था भने अहिले हामीले लिएको इक्जाम जस्तै यी तीनजना मन्त्रीहरूले जुन इक्जाममा आफ्नो रिजल्ट प्रस्तुत गर्नुभएको छ, जुन इक्जाम हामीले लिएका थियौँ त्यो इक्जाममा जस्तो नतिजा ल्याउनु भएको छ, वास्तवमा यो कुराले छर्लङ्ग हुन्छ कि हाम्रो समाज कतातिर गइरहेको छ। हाम्रो समाजमा अधिकांश मान्छेहरू तिनै तेस्रो मन्त्रीले गरे जस्तो बोरामा घाँसपात भर्नमै व्यस्त छन्, अनि दोस्रो मन्त्रीले गरे जस्तो छुपाउनमा लुकाउनमै व्यस्त छन्, तलपट्टि चाहिँ कुहिएका फलफुल राखेर माथिबाट देखाउनको लागि चाहिँ राम्रा फलफुलहरू राख्ने त्यस्तो खालको कर्म गरिरहेका छन्। अनि एकजना मात्रै 100मा 5% 3% मानिसहरू चाहिँ राम्रो कर्म गर्दछन्, जुन चाहिँ पहिलो मन्त्रीले गरे। त वास्तवमा म यही म्यासेज दिन चाहन्थेँ तपाईँहरू लगायत समस्त देशवासीलाई कि हामी राम्रो कर्म गरौँ, हामी जस्तो कर्म गर्छौँ, हामी जस्तो सत्कर्म गर्छौँ, त्यही अनुसारको फल हामीले प्राप्त गर्नेछौँ। त यो सन्देश म दिन चाहन्थेँ र त्यसैको लागि मैले इक्जाम लिएको थिएँ भन्दै राजाले सबैलाई धन्यवाद दिनुभयो। त वास्तवमा साथीहरू, यो त एउटा कथा थियो, तर यो कथाले दिन खोजेको सन्देश भने निकै मर्मस्पर्शी रहेको छ, निकै गहन रहेको छ। वास्तवमा अघि कार्यक्रमको बिगिनिङमा हामीले भने झैँ एउटा हामीसँग भएको सानो मोबाइल त रङ पासवर्ड टाइप गर्दाखेरि हामीले ओपन गर्न सक्दैनौँ, त्यसलाई खोल्न सक्दैनौँ भने त्यो मोबाइलको स्क्रिनलाई हामी ओपन गर्न सक्दैनौँ जब हामी गलत पासवर्ड टाइप गर्छौँ। अनि हामी एकैछिन कल्पना गरौँ त, हाम्रो यो जीवनभरिको यात्रामा यदि हामीहरूले गलत कर्महरू गऱ्यौँ, हामी नेगेटिभ वेबाट अगाडि बढ्यौँ र हामीले सत्कर्महरू गरेनौँ भने, गलत कर्महरूमै हामी लिप्त भयौँ भने कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी हामीलाई त्यो स्वर्गको ढोका खुल्न सक्छ? निकै शोचनीय विषय बनेको छ। यो विशेष दिनमा यहाँहरूको माझमा यही शुभ सन्देश निवेदन गर्दै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।